वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। परदेशमा बस्दा होस् या परदेशीको याद गर्दा होस्, अंग्रेजी वर्ष र तारिक श्रमिक र प्राय श्रमिकका परिवारलाई कण्ठै हुन्छ। हो, आज नयाँ अंग्रेजी वर्षको सुरुवातको दिन। अंग्रेजी नयाँ वर्ष 2026 को अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक शुभकामना। वैदेशिक रोजगारीमा खटिनुभएका श्रमिकहरूको पसिना र मेहनतले परिवारको भविष्य मात्र होइन, देशको अर्थतन्त्रलाई पनि बलियो बनाइरहेको छ। नयाँ वर्षसँगै हामी सबैले सुरक्षित, मर्यादित र सिपमूलक वैदेशिक रोजगारी र स्वदेश फर्केपछिको उद्यमशीलता रोज्ने संकल्प गरौं। सही सूचना, वैधानिक प्रक्रिया र सिप विकासमै सुरक्षित भविष्य लुकेको छ। नयाँ वर्षले तपाईको परदेशको यात्रालाई सफल बनाओस्, यही कामना। आज हामी कालिकोट जिल्लामा रहेको एम आरसी अर्थात आप्रवासी स्रोत केन्द्रको कुरा सुन्दैछौं। 7 महिनादेखि सञ्चालित एम आरसी पुग्दाको स्थलगत सामग्री कार्यक्रममा राख्दैछौं। यससँगै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा हुने फाइदा र वैदेशिक रोजगार बोर्ड सचिवालयले दिने आर्थिक सहायताका विषयमा संवाद मार्फत बुझाउने कोशिश गर्दैछौं। साथमा सदाझै बोर्ड सचिवालयका कल्याणकारी कार्यहरूको जानकारी र सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे सबैजना सम्मानपूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनाउ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने निशुल्क सिप तालिम लिई दक्ष बनौ। थप जानकारीका लागि श्रम कल सेन्टरको नम्बर 1141मा सम्पर्क गरौँ। वैदेशिक रोजगार बोर्ड।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
गएको मंसिर महिनामा मात्रै कालिकोट जिल्लाका 43 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ, जसमा सरकारी प्रक्रिया G2Gमा 6 जना परेका छन्। व्यक्तिगत श्रम स्वीकृति लिने मात्रै 18 जना छन्।
कार्तिक महिनामा भने 54 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्क छ। गत वर्ष कालीकोटका 1025 जनाले श्रम स्वीकृति लिएका थिए। गत वर्षै कालिकोट जिल्ला हुने श्रमिकको मृत्यु हुने संख्या भने वैदेशिक रोजगार बोर्ड सचिवालयको तथ्याङ्कमा 1 जना मात्र उल्लेख छ। अङ्गभङ्गमा भने संख्या देखिँदैन। तर विभागको विवरणले के देखाउँछ भने अब छिमेकी देशसँगै तेस्रो मुलुक जानेको संख्या पनि बढ्दैछ। यद्यपि वैदेशिक रोजगारी सम्बन्धी कार्यक्रमहरू यो जिल्लामा त्यति प्राथमिकतामा परेको छैन, तर यो विवरणले भारतीय रोजगारीसँगै तेस्रो मुलुक जानेका लागि पूर्व प्रस्थान अघि नै कार्यक्रमहरू गर्न आवश्यक रहेको देखाउँछ। अहिले देशका सबै जिल्लामा आप्रवासी स्रोत केन्द्र एमआरसी सञ्चालित छ। वैदेशिक रोजगारीमा जानु अघि नै श्रमिकले सबै कुरा बुझेर जाउन्, कुनै सहायता परे आवश्यक सहयोग गर्न सकियोस् भनी एमआरसी सञ्चालन गरिएको हो। कालीकोटको जिल्ला प्रशासन कार्यालय र कार्यालय परिसरमा रहेको एमआरसी पुग्दाको स्थलगत सामग्री अबको क्रममा।
जिल्ला प्रशासन कार्यालय कालीकोटको पूर्व उत्तरतिरको झ्यालमा नागरिकको लाइन छ। त्यहाँ पासपोर्ट आएको लिने र आवेदन दिनेदेखि सोधपुछ गर्नेहरूको भिडले भरिभराउ हुन्छ। पहिला पहिला भारतलाई रोजगारीको केन्द्र बनाउने कालीकोटका नागरिक पछिल्लो समय तेर्सो मुलुकतिर जान सुरु गरेका छन्। जिल्ला प्रशासन कार्यालय कालीकोटले 2078 साल चैत्र 13 गतेबाट अनलाइन मार्फत राहदानी वितरणको काम सुरु गरेको प्रशासनको रेकर्डमा देखिन्छ। आजसम्म कतिले राहदानी लिए? जिल्ला प्रशासन कार्यालय कालीकोटमा कार्यरत कम्प्युटर अपरेटर उज्जवल बहादुर साई।
कालीकोट जिल्लामा राहदानी अनलाइन सिस्टम विक्रम सम्वत 2078 साल चैत 13 गतेदेखि सुरु भएको थियो। जुन 2078 चैत 13 गतेबाट सुरु भएदेखि हालसम्म जम्मा 4583 जनाले आवेदन दर्ता गरिसक्नु भएको छ। त्यो मध्येमा हामीहरूले हालसम्म वितरण 4480 जनालाई राहदानी दिइसकेका छौँ। बाँकी 103 जनालाई दिन बाँकी छ। उहाँहरू सम्पर्कमै हुनुहुन्छ।
पासपोर्ट बनाउने सबै श्रमिकका रूपमा विदेश जाने भने होइनन्। कोही भ्रमण, कोही विभिन्न संघ संस्थाका कार्यक्रममा सहभागी हुन राहदानी लिने गरेका छन्। प्राय पशुपालन, खेतीपातीमा व्यस्त कालीकोटका नागरिकको घर बाहिरको रोजगारी भारत हो। भारतको केदारनाथ लगायतका क्षेत्रमा कालीकोटका नागरिक जाने भएकाले अन्य जिल्लाको हकमा यहाँका नागरिक तेर्सो मुलुक कमै मात्र जाने गरेका छन्।
कालीकोटको मुख्यतया त खेती नै हो। किसान गरेर नै रोजगार गर्छन्। रोजगारको लागि भारत जाने, केदारनाथ जाने ट्रेन्ड छ।
कालीकोटमा आप्रवासी स्रोत केन्द्रले काम सुरु गरेको 7 महिना पुगिसकेको छ। यो अवधिमा सेवाग्राही कतिको आए? आप्रवासी स्रोत केन्द्र कालीकोटमा कार्यरत मनोसामाजिक परामर्शदाता राजकुमारी साई।
सेवा लिने क्रम चाहिँ बढ्दो क्रममै छ भनौँ होइन। अहिले चाहिँ 85-86 जना जति चाहिँ मैले रिपोर्ट पठाउनु पर्ने हुन्छ। त्यो रिपोर्टमा चाहिँ मैले 85-86 जना जतिको लिइसकेको छु अहिलेसम्म। अनि फोन फलोअप भन्ने पनि हुन्छ, हामीहरूको गाउँघरमा गएर सूचनाहरू दिनुपर्ने हुन्छ। त्यो फोन फलोअपमा पनि 2-3 जना सेवाग्राहीले फोन फलोअपको माध्यमले पनि सेवा लिइराख्नु भएको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले विदेशमा अलपत्र परेका नागरिकलाई घरसम्म फिर्ता ल्याउन उनीहरूको परिवारका सदस्यलाई आवश्यक सहयोग गर्ने गरेको छ। केही महिना अगाडि आवश्यक सूचना नलिएर विदेश जाँदा अलपत्र परेका 2 जना नागरिकको उद्धारका लागि आप्रवासन सेवा केन्द्र कालीकोटले प्रक्रिया पनि सुरु गरेको छ।
अहिलेसम्म समुदाय कालीगढको चाहिँ हेर्ने हो भने 2 जना चाहिँ हुनुहुन्छ होइन, 2 जना हुनुहुन्थ्यो। उहाँ चाहिँ भिजिट भिसामा गएर अलपत्र परेर उहाँ उतैको ओमनको पुलिसले उहाँलाई गर्नुभएको निगरानीमा ल्याउनु भएको रहेछ। उहाँ चाहिँ भिजिट भिसामा पर्नु भएछ कि यताबाट वर्किङ भिसा भनेर लगेछ। उहाँ गएर चाहिँ भिजिट भिसामा परेर उहाँले चाहिँ एकदमै दुःख पाएको खबर यहाँसम्म आएको थियो। अनि यहाँ आएर जिल्ला प्रशासन कार्यालय कालीकोटमा आएर हाम्रो आप्रवासी स्रोत केन्द्रको मैले अब आफूले सक्ने कुराहरू हजुरहरूसँग के छ त प्रमाण, त्यहाँ पठाउँदाखेरिको केही प्रमाणहरू छ भने ल्याउनु पर्यो। हजुरहरूले पैसा कसरी सेन्ड गर्नुभएको थियो, पैसा सेन्ड गर्नुभएको अवस्था इमेल वाट्सएप केहीमा छ कि नै प्रमाणहरू, हजुरले स्क्रिनसट गरेर राख्नुभएको छ कि नै, कुनै ब्याङ्कको माध्यमले पठाउनु भएको थियो कि त क्यास दिएरै पठाउनु भएको थियो कि, यो कुराहरू मैले गरेँ। यो कुराहरू गरिसकेपछि उहाँले भन्नुभयो हामीसँग यो कुराहरू कुनै पनि अहिले छैन। ऊ जाने व्यक्ति जो हो नि, ऊ जाने व्यक्तिसँग केही छ भनेपछि ऊ चाहिँ उतै अलपत्र नै छ। अब उसँग केही छ भनेपछि हो, हामीसँग चाहिँ अहिले खासै केही छैन भनेर भन्नुभएको थियो। त्यसपछि मैले यहाँबाट माथि सरलाई होइन, सहायक सर अथवा सिडिओ सरसँग एकचोटि गएर हजुर जानुहोस् त्यहाँ, अनि के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो पनि सल्लाह सुझाव लिनुहोस् होइन। यो त हजुर त अब मानव बेचबिखन ब्युरोमा हजुरले सम्पर्क गर्नुपर्ने हुन्छ।
जिल्ला सदरमुकामसँग जोडिएको खाडाचक्र नगरपालिकामा पनि सुरक्षित आप्रवासन कार्यक्रम सञ्चालनमा छ। यहाँ एकजना मनोसामाजिक परामर्शदाता नियुक्ति गरेर सहजीकरणको काम भए पनि सेवाग्राही भने खासै पुग्दैनन्। गत जेठ यता कार्यक्रम सुरु भए पनि अहिलेसम्म 16 जना भन्दा बढीले सेवा लिएका छैनन्। मनोसामाजिक परामर्शदाता निर्मला साई।
अहिलेसम्म मसँग आएका व्यक्तिहरू टोटलमा 16 जना हुनुहुन्छ। 16 जना मध्येमा डिप्रेसनको बिरामी एकजना हुनुहुन्छ, जुन चाहिँ रिकभर लगभग लगभग भइरहेछ, पुरै भएको छैन, अझै बाँकी छ। अनि एन्जाइटीको बिरामीहरू 15 जना एन्जाइटीको र अनि डिप्रेसनको एकजना गरेर 16 जना टोटल हुनुहुन्छ। त्यस्तो व्यक्तिहरू मसँग आउनु भएको छैन। वैदेशिक रोजगारमा गएको र त्यहाँबाट फर्केको त्यस्तो व्यक्ति मसँग हुनुहुन्न। गरेको छैन, तर गर्नुपर्ने हो, गरेको छैन। अब बिस्तारै कार्यक्रम हुँदैछ नि त, भर्खरै हो, अब गर्नु नै पर्छ, हाम्रो जिम्मेवारी पनि हो, गर्छौँ पनि, तर गर्न पाएको छैन। मैले काम गर्न सुरु गरेको 2082 साल जेठ 7 गते मेरो नियुक्ति हो। अनि त्यसपछि तुरुन्तै तालिममा खटाउनु भएको थियो। त्यसपछिबाट मैले सुरु गरेको। तालिममा 10 दिन तालिम गरेर फर्केर आइसकेपछि त्यसपछि मैले सुरु गरेको हो। सुरुमा वैदेशिक रोजगारमा गएका व्यक्ति र उहाँहरूको परिवारलाई मानसिक समस्या केही भयो भने काउन्सिलिङ गर्ने कुरा सुरुमा थियो। अहिलेको पछिल्लो चरणको तालिमबाट के भन्नुभएको छ भने यो नेपाल सरकारको नितान्त कार्यक्रम हो। त्यो भएको कारणले गर्दा नेपाल सरकारमा रहिसकेपछि सबैलाई जुनसुकै पनि मानसिक समस्या भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैले हेर्नुपर्ने भन्ने कुरा भइरहेछ।
सुरक्षित आप्रवासन परियोजना स्थानीय सरकार र वैदेशिक रोजगार बोर्डको सहकार्यमा हरेक जिल्लाको प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा यस्ता स्रोत केन्द्र सञ्चालनमा रहेका छन्। यस्ता स्रोत केन्द्रहरूमा पासपोर्ट बनाउने बेला नै कसरी वैदेशिक यात्रा सुरु गर्ने भनेर बुझ्न सकिन्छ। नबुझी जाँदा विदेशमा नेपाली असुरक्षित मात्र होइन, ज्यान समेत गएका धेरै घटनाहरू छन्। पासपोर्ट बनाउन आउँदा आप्रवासी स्रोत केन्द्रमा आवश्यक सूचना लिएर जाँदा विदेशको यात्रा सहज हुन्थ्यो कि? प्रेमराज सिमखडा, रेडियो नेपाल, कालिकोट।
वैदेशिक रोजगारीमा जाने सोच छ भने जिल्ला प्रशासन कार्यालयमा रहेका एमआरसीमा गएर बुझौं र बुझ्न सकिन्छ है भनेर भन्न नबिर्सौं। अन्तिममा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा हुने फाइदा र वैदेशिक रोजगार बोर्ड सचिवालयले दिने आर्थिक सहायताका विषयमा संवाद मार्फत बुझाउने कोसिस गर्दैछौं। के तपाईलाई थाहा छ वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा श्रम स्वीकृति लिनुपर्छ?
श्रम स्वीकृति लिँदा चाहिँ हामी वैदेशिक रोजगारीमा जानेहरूलाई के फाइदा हुन्छ त?
श्रम स्वीकृति लिएर गएमा कुनै पनि अप्ठ्यारो परे सरकारले सहयोग गर्छ। यदि नेपाल सरकारबाट श्रम स्वीकृति लिई विदेश गएको र श्रम गरेको अवधिभित्र श्रमिकको मृत्यु भएमा 10 लाख रुपैयाँ सहयोग पाइन्छ। यस्तो अवस्थामा मृत्यु भएको एक वर्षभित्र निवेदन दिए मात्र 10 लाख रुपैयाँ पाइन्छ। तर मृत्यु भएको मितिले एक वर्ष नाघेपछि निवेदन दिएमा भने 25,000 रुपैयाँ मात्र पाइन्छ।
ओहो, यस्तो पीडाको बेला तत्कालै काठमाडौँ जान त सकिँदैन नि।
होइन, अहिले त काठमाडौँ धाउनै पर्दैन नि। यस्ता धेरै सहयोगहरू आफ्नै पालिकाबाट पाउन सकिन्छ। त्यसका लागि पालिकाको रोजगार सेवा केन्द्रमा सम्पर्क राख्नुपर्छ। त्यहाँ रोजगार संयोजक वा रोजगार सहायक हुन्छन्। उनीहरूले अनलाइनबाटै सबै प्रक्रिया अघि बढाइदिन्छन् नि।
सबै उनीहरूलाई भने पुग्छ त?
होइन, भन्नु त पर्छ, तर कागजात त चाहियो नि।
ए, कस्तो कागजात?
आर्थिक सहायताका लागि एउटा त निवेदन नै दिनुपर्छ, त्यो पनि रोजगार सेवा केन्द्रले उपलब्ध गराउँछ। श्रमिकको परिवारले दिनुपर्ने भनेको चाहिँ आफ्नो पालिकाबाट नाता प्रमाणितको कागज, मृत्यु दर्ताको प्रमाणपत्र, मृतकको नागरिकताको प्रमाणपत्र हो।
ए,
अनि मृतकको पासपोर्ट भनेको राहदानीको फोटोकपी र हकवालाको नागरिकताको प्रमाणपत्रको फोटोकपी बुझाउनु पर्छ। यदि श्रमिकले बिहे गरेर वैदेशिक रोजगारीमा गएको भए विवाह दर्ताको फोटोकपी पनि चाहिन्छ। यदि बिहे गरेकै छैन भने अविवाहित रहेको सिफारिस र आमा वा बुबाको मन्जुरीनामा चाहिन्छ।
त्यसो भए यति कागजात भएपछि चाहिँ हुन्छ?
विदेशमा काम गर्न गएको अवस्थामा त उताको प्रमाणहरू पनि त चाहियो नि।
उताको प्रमाणहरू चाहिँ के के चाहिँदो रहेछ?
विदेश गएको र त्यहाँ पुगेको प्रमाण पासपोर्टमा हुन्छ।
त्यो पनि देखाउनुपर्छ। विदेशमा मृत्यु भएर शव नेपाल ल्याउँदा दूतावासको पत्र पनि आएको हुन्छ, त्यो पनि चाहिन्छ। अनि बिदामा घर आएको बेला मृत्यु भयो भने चाहिँ आफ्नो ओडाको सरजमिन मुचुल्का वा हस्पिटलले दिएको कागजात पनि बुझाउनुपर्छ।
यति गरेपछि चाहिँ पालिकाले नै पैसा दिन्छ कि?
पैसाको कारोबार नगदै त हुँदैन। वैदेशिक रोजगार बोर्ड सचिवालयले सिधै बैंक खातामा पठाइदिन्छ। त्यसको लागि पालिकामा निवेदन दिँदै निवेदन दिने बेलामै बैंक खाता नम्बर खुल्ने चेकको फोटो पनि बुझाउनु पर्छ नि।
ए,
ख्याल गर्नुपर्ने कुरा के छ भने यति गर्नलाई कसैलाई कुनै किसिमको भनसुन गर्नै पर्दैन। छिटो गराइदिन्छु वा म गरिदिउँला नि भनेर लोभ्यायो भने त्यो लोभमा चाहिँ पर्नु हुँदैन है। त्यस्तो कसैले कुनै किसिमको नगद माग्नको लागि, कुनै किसिमको लाभको लागि गरे भने प्रहरीमा उजुरी गर्न सकिन्छ। तपाईलाई केही गरी अप्ठ्यारो भयो र केही कुरा बुझ्नै पर्यो भने पैसा नलाग्ने 1141मा सिधै कल गर्न पनि सकिन्छ। त्यहाँबाट सबै जानकारी निशुल्क फोन गरेरै पाइन्छ।
भनेपछि श्रम स्वीकृति लिएर गएको श्रमिकलाई अप्ठ्यारो पर्दा सरकारले सहयोग गर्दो रहेछ। श्रम गरेको अवधिभित्र श्रमिकको मृत्यु भएमा 10 लाख रुपियाँ र मृत्यु भएको मितिले एक वर्ष नागेपछि निवेदन दिएमा 25,000 रुपियाँ मात्र पाइने रहेछ, हैन?
हो नि, तर श्रम गरेको छैन भने चाहिँ यो रकम पनि पाइँदैन। श्रम गरेर जाँदा श्रमिकले जाने बेलामा वा पुनः श्रम स्वीकृति रिन्यू गर्दा तोकिएको रकम कल्याणकारी कोषमा बुझाएको हुन्छ। त्यही कल्याणकारी कोषको रकमबाट वैदेशिक रोजगार बोर्डको सचिवालयले मृतकको परिवारलाई सहयोग उपलब्ध गराउँछ।
ए, भिजिट भिसा अनि अरू अरू भिसामा विदेश जाँदा त यस्तो आर्थिक सहायता नपाइने रहेछ है?
हो, अब चाहिँ ठ्याक्कै कुरा बुझ्नुभयो। श्रम गरेर जाने श्रमिकलाई अरू सहयोग पनि वैदेशिक रोजगार बोर्ड सचिवालयले दिन्छ। त्यसका लागि पनि पैसा नलाग्ने नम्बर 1141मा फोन गर्न सकिन्छ।
राम्रोसँग बुझाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल साइली, म धन कमाउन विदेश लागे, तिमीले घर परिवारको राम्रो ख्याल राखेछ है।
पल्ला घरे ठुले जस्तो अल्पत्र परेर फर्कनु पर्ने पो हो कि?
धर, म कसैको पछाडि लागेर कुरै नबुझी विदेश जान लागेको त होइन नि। मसँग सिप छ, जाने देशको रहन सहन, धर्म, संस्कृति, कानुन सबैको सामान्य जानकारी छ। स्वदेशबाटै उड्ने हवाई टिकट लिएको छु। अनि म कसरी अलपत्र पर्छु ल भन त।
अनि जीवन बिमा गर्यौ त?
गरिसके साइली, अब म लागे हुन्छ त?
ढुक्कसँग लागे हुन्छ।
वैदेशिक रोजगारीमा जाँदा जाने देशको रहन सहन, धर्म संस्कृति, कानुन, भाषा बुझी अभिमुखीकरण तालिम लिएर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्ड।
लौ त, यिनै सामग्रीसँगै आजलाई सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।